भ्रष्टको सम्पत्ति सर्वस्व हरण गरेर राज्य ढुकुटीमा ल्याइनेछ लेख्या भए, यसलाई प्राथमिकतामा राख्या भए अर्थतन्त्रको राज्य ढुकुटीमा नि कारवाही गरेर स्रोत जुट्थ्यो। अख्तियार र अदालतमा भ्रष्टाचारसँग सम्बन्धित यति धेरै काण्डका ती फास्ट ट्र्याकबाट ती मुद्दा सुल्झाएर त्यो भ्रष्टहरूको सम्पत्ति चाहिँ राज्य ढुकुटीमा ल्याइन्छ भनेर राख्या भए यसले विश्वास जगाउँथ्यो, विश्वास दिन्थ्यो, प्राथमिकतामा यो पर्न पर्थ्यो। काला मसीले सेता पानामा लेखिएका शब्दका काला चित्रहरूलाई म सिद्धान्त मान्न तयार छैन। हतारमा लेखिएको कर्मकाण्डी 14 पेजको यो दस्तावेजलाई सर्वप्रथम म सिद्धान्त मान्नै तयार छैन।
फेरि पनि सामाजिक रूपान्तरणको निम्ति र मैले अहिले सरकारको प्रधानमन्त्रीको हैसियतमा हाम्रो मन्त्रीमण्डलले सामाजिक न्याय, सुशासन र समृद्धिको यात्रालाई नयाँ ढङ्गले सुरु गर्ने भन्ने एउटा अठोटका साथ हामी अगाडि छौँ। यहाँहरूले देख्नुभएको छ, सरकारले सानादेखि ठुलासम्म राम्रा काम गर्ने, राम्रा बाहेक नराम्रा गर्दै नगर्ने भनेर हामी लागेका छौँ।
एउटा कुरा के छ भने हामीले जबसम्म मानिस दोषी करार हुँदैन तबसम्म दोषी रहेछ कि भनेर आशंकासम्म गर्न सकिन्छ, तर हामी अपराधी हो भनेर करार गर्न वा दोषी नै छ भनेर करार गरिहाल्न सक्दैनौँ, किनभने त्यसको अदालती छानबिनको र अदालती प्रक्रिया, फैसलाको प्रक्रिया बाँकी हुन्छ। त्यस्तैमा हामीले ढुक्कै धारणा बनाउन सक्दैनौँ।
माओवादी क्रान्ति थिएन, सङ्गठित हिंसा थियो।
अब अहिले त्यो विगतको घाउलाई कोट्याएर त्यसलाई कुनै अर्थ हुँदैन।
र त्यो एउटा आतङ्क थियो र कुनै कुरा राजनीतिक खोलभित्र देखिया थियो भनेदेखि सामाजिक फाँसीवाद थियो।
प्रचण्डले 5000को जिम्मा लिनुभयो भन्ने चाहिँ विषयलाई लिने हो भने 12,000को जिम्मा कसले लिने हो? देउवाले लिने होला, केपी ओलीले लिने होला, माधव नेपालले लिने होला, होइन? यो देशमा चाहिँ
अनि 5000को जिम्मा मैले लिन्छु भन्दै हिँडेपछि त्यसको जिम्मा जवाफदेही त लिनु पर्यो नि बोलिसकेपछि।
जङ्गल त गएको गइगयो, जङ्गल जाने हुती थियो भने उसित टाँसिएर उसित साटिएर बिहान एउटासित मितलाएर बेलुका अर्कासित गला जोडेर सरकारमा आउँदैन क्या कोही पनि। 6 महिनामा सिद्ध्याउने भनेको कुरा 16 वर्षसम्म नसिद्ध्याएपछि अनि के मुद्दा धाउँदा धाउँदै चाहिँ परलोक हुने त मान्छेहरूले?
जवाफदेही त हुनु पर्यो, मृत्युपछि पनि जवाफदेही हुनुपर्छ नि। 17,000को मृत्युका बारेमा उहाँ जवाफदेही हुनु पर्दैन भनेको।
अब यसलाई एउटा क्ल्यु भेटाएर अब हामीले पुरानो मरिसकेका बीपी कोइरालालाई मुद्दा लगाउने 7 सालका चाहिँ हत्याको विषय लिएर 28 सालको चाहिँ के अरे केपी ओलीलाई चाहिँ मुद्दा लगाउने।
समाजलाई चहराएको छ युद्धले, युद्धको नियम नै त्यस्तो।
सम्माननीय सभामुख महोदय, जेठ 7 गतेको भारतीय दुधलाई काखा स्वदेशीलाई पाखा शीर्षकको समाचारप्रति नेपाल सरकार र सदनको ध्यानाकर्षण गराउन चाहन्छु। समाचारले डडेलधुराका गाउँका बारेमा चर्चा गरेको छ, जहाँका 1500 भन्दा बढी घरधुरीले गाई भैँसी पालेका छन्, तर उनीहरूका गाई भैँसीले दिएको दुधले बजार पाएका छैनन्। यता किसान मारमा परेका बेला सहरी क्षेत्रमा दुधको अभाव भयो भन्ने बहाना बनाएर दैनिक 1,50,000 लिटर भन्दा बढी दुध भारतबाट आयात गर्ने चलखेल भएको छ। भारतबाट दुध आयात गरेर नेपालमा मिल्क होलिडे गरेर किसानलाई मार्ने खेल भइरहेको छ। अवस्था डडेलधुराको मात्र होइन, देशभरिको अवस्था यस्तै छ। हाल नेपालमा उत्पादित 85% भन्दा बढी दुधले बजार पाउन सकिरहेका छैनन्। सभामुख महोदय, किसानलाई निरुत्साहित गर्ने यस्ता श्रृङ्खलाबद्ध खेलहरू बन्द हुनुपर्छ। किसानका गोठभरि गाई भैँसी छन्, दुध खेर गइरहेको छ, तर सहरमा दुध अभाव भयो भनेर भारतबाट आयात गर्न खोजिन्छ। ध्यान आकर्षण हो सभामुख महोदय, किसान मार्ने खेल राज्यले नगर।
सम्माननीय सभामुख महोदय, आज म धादिङ जिल्ला अस्पतालको 100 शैय्याको नयाँ भवनका लागि डिपिआर भएर पनि प्रदेश स्वास्थ्य सेवा ऐन निष्क्रिय रहेको हुँदा नयाँ भवनको वातावरणीय प्रभाव मूल्याङ्कन हुन नसकेर भवन निर्माण कार्य रोकिएको कुरा यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। अस्पतालको आइसियु सञ्चालन गर्ने भवन नभएको कारणले डायलिसिस सेवा र आइसियु सेवा एउटै भवनबाट प्रवाह भइरहेको हुँदा सेवाग्राहीले असुविधा भोगिरहेको अवस्था छ। अस्पतालमा डायलिसिस सेवा उपलब्ध भएसँगै मृगौला उपचार गराउने बिरामी थपिएका छन्, तर भवनसँगै आवश्यक जनशक्ति अभावका कारणले त्यो सेवा सञ्चालन गर्न अस्पताललाई हम्मे हम्मे परेको छ। साथै मोर्चुअरी डिफ्रिजरले राम्रोसँग काम नगरेको हुँदा शव व्यवस्थापनमा अवरोध सिर्जना भएको छ।
उक्त अस्पतालको समस्या समाधान गरी जिल्लाका नागरिकले गुणस्तरीय स्वास्थ्य सेवा पाउने मौलिक हक सुनिश्चित गर्न म सम्माननीय सभामुख मार्फत
सम्माननीय सभामुख महोदय, वर्षेनी अध्ययनको लागि विदेशिने विद्यार्थीको सङ्ख्या काली लाग्दो छ। यही आर्थिक वर्ष चैत मसान्तसम्म 80,000 भन्दा बेसीले एनओसी लिइसकेको र 4 अर्ब 70 करोडभन्दा बेसी पैसा अध्ययनका लागि विदेशमा पठाइएको खर्च गरिएको कुरा त स्वयं प्रधानमन्त्रीज्यूले जानकारी गराइसक्नु भएको छ। यति ठुलो धनराशि विदेश अध्ययनको लागि खर्च गरिएको र यति ठुलो जनशक्ति विदेशमा अध्ययनका लागि गइरहेको अवस्थामा राष्ट्रले उनीहरूको वास्तविक डाटा अपडेट गर्ने प्रणाली नै विकास नगर्नु आफैमा लाजमर्दो विषय हो। उनीहरूले कुन विद्यालयमा अध्ययन गर्छन्, कुन विषय अध्ययन गर्छन् र अध्ययन सकेपछि स्वदेश फर्किन्छन् कि फर्किँदैनन्, फर्केका छन् भने कति विद्यार्थी फर्किए, उनीहरूको त्यो डाटा अहिलेसम्म प्राप्त नहुनु, अहिलेसम्म सरकारले नराख्नु आफैमा लाजमर्दो विषय हो। यथाशीघ्र त्यो डाटा राख्ने प्रणालीको विकास गरियोस् र स्वदेशमा फर्किएका ती विद्यार्थीहरू सिप सिकेर अध्ययन सकाएर स्वदेशमा फर्केका ती विद्यार्थी युवा शक्तिको सिप स्वदेशमै प्रयोग गरेर यो देशलाई निर्माण गर्नको लागि उनीहरूको सिप प्रयोग गरियोस्, स्वदेशमै उनीहरूलाई रोजगारी गर्ने वातावरण सिर्जना गरियोस् र उनीहरूलाई स्वदेशमै उद्यमशील बन्न चाहन्छन् भने उद्यमशीलता बन्नको लागि वातावरण निर्माण गर्नको लागि यही आर्थिक वर्षको बजेटले।
आर्जु राणालाई हाम्रो आग्रह छ, यो शब्द फिर्ता लिनुहोस्। तपाई लाइसेन्सवाला बन्दुकको तपाई धम्की दिनुहुन्छ भने बिना लाइसेन्सको बन्दुक उठ्न सक्छ यो मुलुकमा। बिना लाइसेन्सको बन्दुक उठ्यो भने तपाईको यहाँ बस्ने ठाउँ सुरक्षित नहुन सक्छ। यत्रो बलिदान गरेर आएको, त्याग गरेर आएको, यत्रो सङ्घर्ष गरेर आएको सार्वभौम जनताका विरुद्ध यस्तो खालको धम्कीपूर्ण भाषाहरू नबोल्नुहोस् भन्ने मेरो आग्रह छ।
लाग्छ केही न केही रूपमा यसको इन्भेस्टिगेसन भइरहेछ र जो सत्य तथ्य हो त्यो सबै बाहिर निस्किन्छ र यसमा हामीले कुनै पनि अब यो लुक्ने त्यो लुक्ने यसलाई लुकाउन सक्ने त्यो कुरै छैन। जसको प्रुफ छ त्यो चाहिँ जान्छ।
यदि लोकतन्त्र थिएन भने म जस्तो मान्छेले निर्वाचित भएर सत्ताको विरुद्ध आगो ओकलेर राजनीतिमा आएर मिडियामा गएर आम जनताको इस्यु उठाएको र राजनीतिक दलले गरेका, शासकहरूले गरेका बदमासीको भण्डाफोर गरेर चुनाव उठेर जितेर उपप्रधान र गृहमन्त्री बन्न सक्ने ल्याकत यो व्यवस्थामा भएका कारणले हामीले व्यवस्थालाई मानेर व्यवस्थाभित्र अवस्था फेर्न आएका हौँ। त्यस अर्थमा यो व्यवस्था ल्याउनेहरूप्रति हाम्रो सम्मान छ। यदि कुनै अरू व्यवस्थामा हुन्थ्यो, त्यहाँ निरङ्कुशता हुन्थ्यो भने हामी जस्ता मान्छेहरूले बोल्न पाउँदैनथ्यौँ, तर आज सँगै आएका छौँ। हो, यसभित्र कमजोरी छन्।
नेपालमा सुकुम्बासी र कमैयाहरूलाई कमान्डर बनाउने को? जमिनदारको घरमा जिन्दगीभरि गोरु जस्तो जुतिने मान्छेहरूलाई स्वतन्त्र र मुक्त दुनियाँमा प्रवेश गराएर कमान्डर बनाउने, नेता बनाउने पार्टी र आन्दोलन कुन हो? माओवादी हो। मधेसका दाजुभाइहरूलाई, हेपिएका दाजुभाइहरूलाई जनमुक्ति सेनामा भर्ती गरेर लामबद्ध गरेर जराक जुरुक उठाउने पार्टी को? माओवादी हो। यो देशमा जनजातिहरूलाई सत्ताबाट पछि पारेर धकेलेर अपमानित गरेका केवल लाउरेमा फिट खुवाउने मान्छेलाई जनमुक्ति सेनामा 101 लक्का जवानलाई भर्ती गरेर जीपीएमजी पड्काउने पार्टी कुन हो? माओवादी हो। यो देशमा हामी हो। अपमानित भएका सुकुम्बासीको झुप्राबाट नयाँ सत्ताको सपना देखाउने पार्टी कुन हो? माओवादी हो। हाम्रो छोरा गुम्दाखेरि पनि हाँस्ने आमाहरू बनाउने पार्टी कुन हो? आफ्नो छोराछोरीलाई टिको लाएर जनयुद्धमा पठाउन तयार बनाएका हाम्रो अभिभावकहरू बनाउने आन्दोलन कुन हो? माओवादी हो। बगाइदा आफ्ना छोराछोरीलाई निधारमा रातो टिका लाएर जाऊ भन्ने पार्टी कुन हो?
सिंहदरबारमा बसेर जनताको आवाज कुल्चिने मान्छेहरू, बीआईसीसीमा बसेर सम्पूर्ण सहमतिहरू उल्टाउँदै हिँड्ने धोकेबाजहरू, उनीहरूको कारणले नेपालमा द्वन्द्व भट्किनेवाला छ। उनीहरूको कारणले नेपालमा शान्ति भङ्ग हुनेवाला छ। उनीहरूको कारणले हाम्रो देशलाई धोका हुनेवाला छ। यो परिवेशमा, यो परिस्थितिमा म युवा साथीहरूलाई भन्न चाहन्छु, हाम्रो देशमा सिमाना मिचिरहेको बेलामा, हाम्रो स्वाधीनतामाथि विदेशीहरूले हेपिरहेको बेलामा नेपालीहरू एक हुन जरुरी छ। नेपाली सेनाले पनि यो कुरा बुझ्न जरुरी छ। नेपालका प्रहरीहरूले यो कुरा बुझ्न जरुरी छ। अँध्यारो कुनाबाट विदेशीहरूको इसारामा नेपाली जनताको विरुद्धमा दिइने आदेशहरूलाई चुपचाप पालना गर्नु हुँदैन। त्यो गलत हुन्छ, त्यो देशको विरुद्धमा हुन्छ। त्यसैले आदरणीय जनसमुदायहरू, हामी हाम्रो देशको बारेमा बडा चिन्तित छौँ, गम्भीर छौँ। हामीले त्यो कुरा स्वीकार्य छैन। हामीले गण्डकी सम्झौताको विरोध गरेका छौँ। मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, तपाईँ गण्डक जानुपर्छ। नेपालको
2012मा मैले सुनेको छु, त्यस बेला केही मान्छे छिरे भन्ने अहिले सुनिँदैछ। भ्रष्टाचार विरोधी च्याम्पियन आफू भएर आफूले के किन बाघ मारेको जस्तो उधम हल्ला गरिराखेको छ। गृहमन्त्रीज्यू उधम हल्ला गरिराख्नु भएको छ। यो काण्ड अगाडिदेखि चलिराखेको रहेछ। यो काण्डको जेठ 19 कि जेठ 30 कहिले हो गएको वर्ष, त्यति बेलै उजुर परेको रहेछ। त्यति बेलै सरकारकोमा उजुर परेको रहेछ नि त, गृह मन्त्रालयमा उजुर परेको रहेछ कारवाही गरी पाऊँ भनेर। किन गुपचुप राख्यो? किन गुपचुप? त्यति बेला त्यो उजुर परेपछि मान्छे गिरफ्तार भएका रहेछन्। गिरफ्तार गरेका मान्छेलाई सटाक सुटुक किन छोडियो? छोडिएछ। लेनदेन कारोबार मिलाउने, केस दबाउने कोसिस भएछ।